नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्छु। आज हामी केही अलि पछि भनौँ नयाँ चलचित्र आउँदैछ। हामी केही समय अगाडि एक रिपोर्ट पनि तयार पारेका थियौँ। त्यसै चलचित्रकी नायिका हुनुहुन्छ, निकै सुन्दरी नायिका र डेब्यू पनि गर्दै हुनुहुन्छ। पछिल्लो समय नयाँ कलाकारहरू धेरै आउँदै हुनुहुन्छ चलचित्रमा र नयाँ कलाकार आएर पनि चलचित्रहरू हिट भएका छन्, तपाईँले मन पराउनु भएको छ। त्यसै गरी तारेभिरको नायिका हुनुहुन्छ रेखाजी, उहाँलाई स्वागत गर्छु। तपाईँ स्वागत छ।
Thank you so much.
थोरै अगाडि मैले चलचित्रको बारेमा नयाँ चलचित्र भने, तपाईँ पनि नयाँ हुनुहुन्छ।
हजुर,
थोरै एक मिनटमै चलचित्र कस्तो हो त भनिदिनुहोस् अनि अरू कुरा गरौँ।
चलचित्र भनेको एउटा मान्छेलाई अब दर्शकहरूलाई एउटा के भन्छ रमाइलो दिने त्यस्तो हो। चलचित्र भनेको अब कुनै पनि कुरालाई रियालिटी।
जस्तै मैले भन्न खोजेको यो तपाईँको चलचित्र चाहिँ के विषयमा अथवा केसँग सम्बन्धित छ, आफ्नो चलचित्रको बारेमा?
ए सम्बन्धी ए आफ्नो चलचित्रको बारेमा। मेरो चलचित्र चाहिँ तारेभिर, नामै तारेभिर छ होइन। जुन चाहिँ तारेभिर भन्ने बित्तिकै अप्ठ्यारो भिर भन्ने मानिन्छ होइन। त्यसरी नै हाम्रो जीवनको रियालिटी घटनाहरूलाई चाहिँ तारेभिरसँग जुदाएर प्रस्तुत गर्न खोजिएको छ।
तारेभिर भन्ने बित्तिकै हुन्छ नि एउटा तारै तार भएको यसो भिरमा त्यो कथाले एउटा बोल्न खोजेको छ कि त्यस्तो छ के छ?
हजुर हजुर, त्यो भिरै चाहिँ होइन, तर लाइक हाम्रो लाइफको यो स्ट्रगल पिरियडहरू जति मान्छेहरूको भित्रभित्र घटनाहरू कति धेरै घटनाहरू घटेको हुन्छ त्यस्तोहरूलाई चाहिँ रियालिटी रूपमा देखाएको छ। प्लस अनि एउटा देशभक्ति टाइपको होइन, त्यस्तो छ यो मुभी चाहिँ।
जस्तो फिल्ममा कुराकानी गर्दाखेरि त ठ्याक्कै यो विषय समातेको छ भनेर कुन चाहिँ धेरै बोल्न समयमा धेरै कथा खोल्नु त भएन होइन, बोल्ने समय के छ भनौँ न, खेलकुदका कुराहरू, अब खेल क्षेत्रका हिरो अहिले बनेर आउनु भएको छ, त्योसँग पनि जोडिएको छ कि?
त्यस्तो भन्नाले पनि त्यस्तो नै छैन, त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ के कस्तो भनेर मजाले बुझ्नको लागि चाहिँ। तर यो चाहिँ अब कस्तो एउटा यो मुभीमा एक्सन पनि छ, सेन्टिमेन्ट पार्ट पनि छ, अनि डान्सिङ पनि छ, सबै मिक्सअप छ होइन। त्यस्तो यही भन्ने चाहिँ छैन। अनि प्लस अनि एउटा यो चाहिँ अब तारेभिर अनि लेडिज सेन्टिमेन्टमा बेस बनाएर बनाएको छ यो मुभी चाहिँ।
तपाईँको आफ्नो चाहिँ अब भनौँ न डेब्यू गर्दा अथवा जे भए भन्दा पनि कलाकार दर्शकको अगाडि नयाँ हुनुहुन्छ, कतिको अप्ठ्यारो भयो अभिनय गर्दाखेरि?
अभिनय गर्दा अब मैले त्योभन्दा अगाडि मिस लिम्बू 2012मा पार्टिसिपेट भएँ होइन। अनि त्यसपछि म्युजिक भिडियोहरूमा थुप्रै म्युजिक भिडियोमा काम गरिसकेको हुनाले चाहिँ क्यामेरा फेस गर्न त्यस्तो गाह्रो चाहिँ भएन। तर अब गाह्रो त हुन्छ नै, काम भनेको कुरा गाह्रो त हुन्छ नै होइन, सजिलोलाई त कामै भन्दैन। अनि
त्यो अलि भन्छ नि चलचित्रमा फाइट गर्नुपर्ने कुराहरू, एक्सनहरू बढी चाहिँ छ भनियो नि।
एक्सनहरू हजुर, एक्सन पनि छ, मेरो एक्सन पनि छ, डान्स पनि छ यो गीत यो मुभीमा, तारेभिर मुभीमा। अनि सेन्टिमेन्ट पार्टहरू पनि छ। अनि एक्सनको लागि चाहिँ मैले 1 इयर्सभन्दा ज्यादा मार्सल आर्ट क्लास लिएँ, वर्कसप लिएँ धरानमा। अनि एक्टिङको पनि हाम्रो डाइरेक्टर दाई प्रेम सुभाषसँग हल्का त्यस्तो मैले अब क्लासै त लिएको छुइनँ, जस यो मुभीको लागि चाहिँ प्रिपेयर भएको हो उहाँहरूसँग।
ओके, केही समय अगाडि सिक्दै आउनुभयो प्रेम सरले जति पनि तपाईँलाई जुन डाइरेक्सनमा तपाईँ सिकाउनु भयो त्यसको सम्झु न, अलि गाली खाएको समयहरू छ त्यस्तो अलि धेरै टेक लिनु परेको समय
ए त्यस्तो धेरै टेक लिनु परेको, त्यस्तो धेरै टेक त लिनु परेन होला होइन, तर पनि अब फर्स्ट फर्स्ट हो, त्यस्तो धेरै टेक लिनु परेको त कहाँ छ,
कुनै सम्झिँदाखेरि यस्तो सम्झिनु अलिक धेरै टेक लिनु दुःख भएको?
त्यस्तो दुःख भएको त्यस्तो धेरै टेक लिनु परेको छैन। अब किनभने मैले पहिला पनि काम गरेको हुनाले अलिकति सजिलो भयो होइन। कोही कसै अब कोही कोही बेला चाहिँ टेक्निकली कुराहरूले गर्दाखेरि अब त्यो धेरै टाइम्स लाग्ने, अनि आफूले सुरुमा जुन फिल्डमा दिएको छ होइन त्यो फिलिङ्समा चाहिँ दिन सकिँदैन नि त। अरू कोही कोही बेला अब को आर्टिस्टको गल्ती भएको हुन्छ, कोही बेला अब टेक्निकली कुराहरूले गल्ती भइरहेको हुन्छ। अनि त्यो एउटै कुरालाई पटक पटक दोहोऱ्याउँदाखेरि चाहिँ त्यो सुरुमा जुन फिलिङ्समा गरिएको हुन्छ नि त्यो चाहिँ अलिकति ल्याउनु गाह्रो हुन्छ। एक दुई ठाउँ चाहिँ त्यस्तो चाहिँ अप्ठ्यारोहरू भएको थियो।
ओके, तपाईँसँग कुराकानी गरिरहँदाखेरि हामीसँग चलचित्रका नायक पनि छेउमै हुनुहुन्छ, म उहाँलाई इन्ट्री गराउँछु। तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा।
नमस्ते नमस्ते नमस्ते।
तारेभिर चलचित्रका नायक नायिकालाई यसरी कुराकानी गरिरहँदाखेरि नयाँ नयाँ नै अनुहार हुनुहुन्छ, हुन त तपाईँ एक किसिमले खेल क्षेत्रमा पनि केही चिनिनु भएको हो। तपाईँको थोरै भूमिका भनिदिनुहोस् चलचित्रमा, यो कथाले बोलेको सिनमा यो निभाएको छु भने।
तारेभिर समग्रमा नारी प्रधान सिनेमा हो। त्यसमा पनि नारी चाहिँ एउटा प्रहरी अधिकृतको सशक्त भूमिकामा हुनुहुन्छ होइन। र प्रहरी प्रशासन, प्रहरी कारबाही, मैले कसरी भनौँ यसलाई व्याख्यामा, त्यही नै यसको चाहिँ मुख्य चुर विषय हो होइन।
अनि त्यसमा चाहिँ म एउटा प्रहरी अधिकृतको भूमिकामा छु।
तपाईँ मुख्य नायक भनिरहँदाखेरि कस्तो हुन्छ भने फिल्ममा नायकले महिलालाई बचाउन जाने, गुन्डाले हाने पनि बचाउन हुन्छ, नारी प्रधान भनेको तपाईँ पनि नारीलाई बचाउने कस्तो छ भूमिका?
त्यस्तो होइन, त्यस्तो होइन। अब यहाँ तपाईँको कस्तो हुन्छ, नारी चाहिँ खास नायिका चाहिँ एउटा सशक्त प्रहरी अधिकृत हो। उहाँको अपरेसनहरू छ सिनेमामा, आपराधिक गतिविधि यताउति, एउटा चाहिँ प्रशासनले चाहिँ कसरी चाहिँ जनतालाई सेक्युरिटी दिन्छ त्यो कुरा चाहिँ एउटा नारी पात्रले चाहिँ प्रतिनिधित्व गरेको छ। त्यसमा आम अधिकृतले कसरी गर्छन् त्यही नै छ मेरो भूमिका।
त्यसरी ठुलो पर्दामा आइरहँदाखेरि भनौँ न भोलि राम्रो चलचित्र एकदम धेरै सुपरहिटै होला भन्यो भने तपाईँहरूको लागि करियर पनि तपाईँले आफ्नो प्लस पोइन्ट त हुन्छ नै करियरका लागि। कतिको आशावादी हुनुहुन्छ यो चलचित्र भोलि चल्ला नचल्ला, दर्शकले मन पराउनु होला नपराउनु होला?
अत्यन्तै आशावादी छौँ हामी। किन भन्दाखेरि म एउटै कुरा गर्छु, प्राविधिक रूपले सक्षम सिनेमा छ होइन, तपाईँको प्रेजेन्टेसन प्रस्तुति अत्यन्तै बलियो छ, त्यो नै यसको प्रमुख पक्ष हो। र अर्को कुरो नयाँ कलाकारहरूको चाहिँ एउटा चाहिँ गठबन्धन भने मैले होइन, त्यो हो। नयाँ कलाकार भएको नाताले चाहिँ नि हामीहरूले अत्यन्तै कष्टभन्दा मेहनत गर्नुपऱ्यो। त्यही विषयलाई चाहिँ नि तपाईँको चाहिँ नि प्रमुख मुद्दा मानेर त्यसमा चाहिँ अत्यन्तै मेहनत गर्नुपऱ्यो र मेहनत गरेपछिको परिणाम त्यसको चाहिँ रिजल्ट अत्यन्तै राम्रो हुन्छ, प्रोडक्ट राम्रो हुन्छ, यसरी भनौँ। र प्रोडक्ट राम्रो छ र दर्शकवृन्दले मन पराउनुहुन्छ।
के रेखाजीको कुरा गरौँ, भोलिको दिनमा फिल्मका अफरै अफर आउलान् अथवा एउटा सपना कस्तो आइरहेको छ आजभोलि, अब नजिकै छ चलचित्रको रिलिज मिति होइन, भोलि के छ, आशावादी हुनुहुन्छ चलचित्र चल्नेमा?
आशावादी नै छु, किनभने अब हामी सबै आर्टिस्टहरूले आफ्नो क्यारेक्टरलाई 100मा 100 दिने कोसिस गरेका छौँ होइन, राम्रो गरेको छौँ। अब आशावादी नै छु एकदम।
यदि भोलि चलेन भने, चलचित्र चलेन भने के छ तपाईँको आफ्नो लक्ष्य भनौँ न, फिल्म क्षेत्रमै लागिरहनेछ अथवा होइन दुई चारवटा फिल्म खेल्ने एउटा सोको भनेर अगाडि बढ्नु भएको छ कि?
त्यस्तो होइन, अब मलाई प्लेटफर्म तारेभिरले दिनुभयो होइन, यही फिल्डमा काम गर्ने सानैदेखिको मेरो चाहना हो, इच्छा हो, ड्रिम्स हो, जो अहिले तारेभिर मार्फत पुरा हुँदैछ। र अब मेरो यो आगमन हो, अब यही फिल्डमा काम गर्ने मन छ, यही फिल्डमा रमाउने मन छ, हराउने मन छ, त्यही हो।
ओके, अब अन्त्यमा हामी फिल्मकै कुराकानी गरिरहेका छौँ, अन्तिममा तपाईँले भनिदिनुहोस् चलचित्र हेर्न आउने अहिले दर्शकका लागि तारेभिर के कारणले आउने, कुनै दुई कारण मात्रै।
दुई कारण, कथावस्तु सशक्त छ पहिलो कुरो। यो पछिल्लो समयमा म कहिलेकाहीँ भन्ने गर्छु, यो धार उपधार तपाईँको यो विभिन्न यो ट्रेन यो वर्ग यस्तो छैन। यसमा चाहिँ सम्पूर्ण वर्गले, सम्पूर्ण जात, सम्पूर्ण भाषाभाषी भनौँ, अब हामी त्यस्तो त्यही भनौँ होइन, अनि सम्पूर्ण समूहका दर्शकको लागि चाहिँ एउटा चाहिँ कमन प्याकेज हो तारेभिर। सबैलाई चाहिँ यसले चाहिँ इन्टरटेन गराउँछ, सबैले चाहिँ हेरेर चाहिँ योबाट चाहिँ तपाईँको चाहिँ पूर्ण सन्तुष्टि प्राप्त गर्नुहुन्छ र त्यसैले उहाँहरूले हेर्न आउनुहुन्छ, हेर्नुहुन्छ र राम्रो छ।
ओके, अब यता रेखाजी जान्छु, तपाईँले भनिदिनुहोस् नारी प्रधान देश, नारी प्रधान चलचित्र भनिरहँदाखेरि नारीहरूको लागि तपाईँले हेर्नुभएको जति महिलाहरू हुनुहुन्छ, नारीहरू हुनुहुन्छ, के हेर्न आउने नारीको हकहितको कुरा गर्दाखेरि?
त्यही हो।
मतलब
जस्तो जस महिलाहरू पनि यो चिज छ यसमा अरू चलचित्रभन्दा बाहेक भन्ने कुरा के छ?
ए यस्तो छ, अब अहिले कति अझै पनि अहिलेको यो जेनेरेसनमा पनि कति मान्छेहरू, कति लेडिजहरू घरभित्रै बसेर होइन, अब लाइक अब केटाहरूको अर्डरमा बसिराख्नु भएको छ। उहाँहरू पनि केही गर्नु सक्छ गर्नु त, तर आफूमा त्यो आत्मविश्वास चाहिँ हुनुपऱ्यो। त्यस्तो देखाइएको छ क्या यो मुभी मार्फत चाहिँ। केटीले पनि केटाले जत्तिकै जे पनि गर्नु सक्छ। अब अहिले हेर्नुहोस् विद्या बालन उहाँहरू पनि केटा सरह त हुनुहुन्छ नि होइन, अनि त्यस्तै हो, अब केटीले पनि केटा सरह जे पनि गर्न सक्छ भन्ने एउटा देखाइएको छ यो मुभी मार्फत चाहिँ। अनि दर्शकहरू पनि यो कुरामा चाहिँ इन्सपायर हुनुहुन्छ होला जस्तो लाग्छ।
ओके, महिलाले पनि केही गर्न सक्छन् भन्ने सन्देश दिएको छ, हेर्न आउनुहुनेछ।
हजुर,
हस्, समय दिनुभयो, धेरै धन्यवाद छ।
हजुरलाई पनि के भयो आर्टिस्ट खबरलाई पनि thank you so much. र लास्टमा के भन्न चाहन्छु भने असार 2 गते तारेभिर रिलिज हुँदैछ, नजिकको हलमा गएर हेरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला प्लिज। असार 2 गते हेर्न नछुट्याउनु होला है, फ्यामिली आएर हेरिदिनु होला।
सबैजना आएर तारेभिर हेरिदिनुहोस्। धन्यवाद।